हो हो
भइसक्यौँ। के छन् हाम्रा भान्साका विज्ञान, के छन् खानाका विज्ञान, के छन् होइन, स्वास्थ्यका हिसाबले अब अहिले के भइरहेको छ यो भनिदिनु।
हो हो हो। स्वास्थ्यको हिसाबले नेपाल त गइसकेको छैन, खेर गइसकेको छैन अहिलेसम्म, जोगाउन सकिन्छ होइन, तर विश्वका धेरै देशहरू गइसकेका छन्।
छैन है? ओके।
इभन जापानको पनि मैले हेरेँ, सभ्यताको माथिल्लो श्रेणीमा पुगेको मुलुकको सबै खानपान आहार विहारमा सबै सिल्भरका छन्, आल्मुनियम छन्।
हो नि त, पलेटी कसेर होइन ओछ्याएर बस्ने उनीहरू।
अनि उनीहरूको इम्युनिटी पावर पनि समाप्त हुँदै गएको छ जापानिजहरूको। अब सबैभन्दा लामो बाँच्ने उनीहरू अहिले दबाईले बाँचेको छन्। औषधिले त 8 घन्टा पो बाँच्छ त, बिहान खायो बेलुकासम्म बाँच्छ, बेलुका खायो भोलि बिहानसम्म बाँच्छ, फेरि बिहान खायो फेरि बेलुकासम्म बाँच्छ होइन, औषधिले बाँचेको छ।
भनेपछि औषधिले बाँचेको छ।
तर उनीहरूको पनि स्वास्थ्य चाहिँ समाप्त भएछ। थाइल्यान्डमा एउटा प्रोग्राम भएको थियो, त्यो प्रोग्राममा मैले किचन साइन्स चाहिँ सबभन्दा अगाडि बढाउनुपर्छ, किचन साइन्स नै हो अहिलेको सबभन्दा स्वास्थ्य जोगिने भनेको। नागरिक स्वास्थ्य बनेनन् भने चाहिँ मुलुक जोगिँदैन। जब अस्वस्थ नागरिक चाहिँ पराधीन हुन्छन्, उनीहरू आशामा जान्छन्, आशा भनेको चाहिँ विकास होइन भनेर त्यहाँ एउटा प्रोग्राम भएको थियो। त्यो प्रोग्रामपछि उहाँहरूले थुप्रै भाँडा बर्तन परिवर्तन गर्नुभयो एउटा एरियामै। त्यहाँ धर्मगुरुहरू पनि हुनुहुन्थ्यो त्यो प्रोग्राममा, परिवर्तन गर्नुभयो। उहाँहरू पछिल्लोचोटि जाँदाखेरि पनि हामीले थुप्रै फेर्यौँ नि दाई भनेर भन्नुहुन्थ्यो। मेरो बहिनी बनाएको छु त्यहाँबाट, उहाँले पनि भन्नुभयो। पछि मलेसिया पनि भेट्न आउनुभएको थियो, हामीले धेरै परिवर्तन गऱ्यौँ, भाँडामा हामीले सबै चेन्ज गऱ्यौँ भन्नुहुन्थ्यो कि भनेको एउटा मेसिभली हामी गइरहेछौँ त्यसमा भन्नुहुन्थ्यो। तर नेपालमा चाहिँ कस्तो समस्या छ भने अहिले चाहिँ 25%ले चाहिँ करेक्सन गरेको छ। यो मेरो 19 वर्षदेखि कन्टिन्यू लडाइँ हो मेरो, भान्सा सुधारौँ है भन्ने कुरा चाहिँ 19 वर्ष भयो मैले गरेको
है। भान्सामा के के सुधार्ने, के के हुन्छन्?
हो।
जस्तो ज्वानो, मेथी, जिरा, बेसार, घिउ, भुटुन, यी के हुने, यी कसरी काम गर्छ?
एउटा छ, एउटा कुरा के छ भने हाम्रो भान्सा कोठा चाहिँ हस्पिटल हो।
प्लिज। के
यसको अर्थ हामी त्यहाँ खाने भनेको औषधि नै हो।
है?
हामीले जे चिज खान्छौँ औषधिको रूपमा खान सक्छौँ कि त्यहाँबाट हामी लामो आयु लिन सक्छौँ, स्वास्थ्य कहिल्यै नबिग्रिने बनाउन सक्छौँ होइन, सन्तुलन नगुमाउने किसिमको हुन सक्छौँ, तर भान्साबाटै हुन सक्छौँ। बाहिरबाट किनिएको औषधि र होटलको खाना बराबरै हो, सेम टु नै होइन, त्यस्तै हो, त्यसले बच्दैन। होटल पनि पैसाको निम्ति उसलाई विभिन्न लजिक दिएर लजिक खुवाउने मात्रै हो, त्यहाँ चाहिँ गुड प्रोडक्ट खुवाउँछन् भन्ने मलाई परेको छैन। यति धेरै हिँडिसकेँ नि त म, हिँड्दा त होटल 5 स्टार 7 स्टार पनि 7 स्टारमै पनि बसाएको छन्, हेरेको छु होइन।
हो नि। त्यसले कति असर गर्छ होइन शरीरलाई?
त्यहाँ केही छैन, केही लाग्दैन मलाई, त्यो सबै नाटक हो, नाटकभित्र स्वास्थ्य हुँदैन। 7 स्टार त फुल हाइजेनिक होला नि त, त्यहाँ पनि मलाई लागेन कि, त्यस्तो मलाई फिल भएन। भर्खरै पनि बसेर आएको छु, त्यो फिल भएन। तर हाम्रो भान्सा कोठामा हुने चिजहरू भनेको योभन्दा पहिले चाहिँ झन्डै 743 वटा भन्दा धेरै थियो पहिलेकोमा, एउटा गोदामै जस्तो हुन्थ्यो होइन, कुन बेला के खाने, कुन समयमा के खाने, कुन बिरामीलाई के दिने थियो।
त्यसको पनि विज्ञान छ होइन?
जस्तै टिबी रोग लाग्यो भने त्यो बेला के गर्नुहुन्थ्यो भने टिबीले एकदमै ग्रस्त भयो, अब यो मान्छे बाँच्दैन, कालो भयो भनेपछि त्यो व्यक्तिलाई शिलाजित खसीको मासुको रसमा मिसाएर दिनुहुन्थ्यो कि, अनि 18-20 दिनमै निको पार्नुहुन्थ्यो।
जस्तो
त्यो बेला टिबी त निको भयो नि त्यहाँबाट। अब अहिले हामीले त्यहाँ खोज्नु पर्दैन, बाख्राको दुधबाटै निको हुन्छ।
टिभी
बच्चाहरूलाई खोकी भयो, बाख्राको दुध र मह मिसाएर दियो भने लहरे खोकी होस् कि जुनसुकै खोकी होस् कि निमोनियाको होस् कि टक्कै निको हुन्छ, बाख्राको दुधबाट निको हुन्छ।
है?
त्यसकारण दक्ष प्रजापतिको टाउको नै बाख्राको लगाएको कारण के भने लाक्षणिक कुरा छ त्यहाँ। एक मेमोरी हाई हुने बच्चाहरूको अत्यन्त हाई हुन्छ। अर्को चाहिँ बाख्राको दुधबाट हुने जुन शरीरलाई सम्पन्नता गराउने विधि छ त्यो विधि गाईको दुधमा पनि छैन।
है?
हो, गाईको दुध कुन कुन अवस्थामा अमृत हुँदैन, अरू बेला त अमृतै हुन्छ, तर हुँदैन भने चाहिँ जुन बेला कुनै मान्छेलाई टिबी लाग्यो, कुनै मान्छेले विषपान गर्यो तर बच्यो, टिबी लागे पनि तुरुन्तै मर्दैन, बच्यो, त्यस्तो बेलामा गाईको दुध दियो भने उसको मृत्यु नै त्यही हुन्छ, बिस्तारै रोग बल्झिन्छ र नर्मल अवस्थामा आउँदैन।
हुन्छ, हो। ए।
त्यस्तै त्योभन्दा बाहेकको उसमा चाहिँ गाईको दुध अमृत बराबर हुन्छ। तर गाईको गहुँत चाहिँ फेरि जुनसुकै बेला अमृत बराबर हुन्छ, जुनसुकै बेला।
है, किन, के छ यसमा, गहुँतमा के छ?
गहुँतमा चाहिँ तपाईँको 11-12 किसिमका न्युट्रिसनहरू छन्, प्रोटिनहरू छन्, त्यसमा म्याग्निजको तत्त्व पनि त्यत्तिकै मात्रामा छ।
अह अह के गर्छ त्यसले?
त्यसकारण म्याग्निज त्यसले गर्ने के भने मेमोरीलाई हाई गरिरहने एउटा त्यो।
के गर्छ म्याग्नेज? ए
अर्को कुरो गाईको गहुँत पानीमा मिसाएर, थोरै थोरै पानीमा मिसाएर 10-15 ड्रपको दरले मात्रै पनि मिसाएर खाने गऱ्यो भने त्यो मान्छेलाई कोलेस्ट्रोल हुँदै हुँदैन, हुँदै नै हुँदैन, त्यसको कुरै भएन। किन पानीको जुन मोलिकुलर छ नि, सबभन्दा सानो भाग हाम्रो हरेक सेलहरूमा पुगेर त्यो सफा गरिदिन्छ गहुँतले। त्यसकारण पञ्चामृत बनाउने चलन आयो पछि, होइन। मेरो घरमा तपाईँ आउनुभएको छ, शुद्ध ढङ्गले भएको छैन कि तपाईँलाई शुद्ध शरीर छैन भने त मेरो घरमा आउनु भएको छ, शुद्ध पारिदिन्छु भनेर धर्मको रूपमा आउँदा आउँदै त्यो व्यक्तिलाई पञ्चामृत दिने चलन थियो, होइन।
थियो।
त्यो पञ्चामृत खाएपछि अनि उसलाई अन्य चिजहरू भोजन ग्रहण गराउने चलन थियो र अहिले पनि छ, यद्यपि छ, होइन।
थियो, हाम्रोमा त छैन।
यो पञ्चामृतबाटै तपाईँलाई फर्मेन्टेसन गरेर, यो पञ्चामृतको फर्मेन्टेसन गरेर मजाले मल बनाएर खेतमा लगायो भने पनि त्यो खेत जतिसुकै केमिकल हालेको खेत होस्, त्यो असाध्यै शक्तिशाली बनेर आउँछ।
हजुर, शरीरको लागि पनि त्यस्तै हुन्छ।
उत्पादन शरीरको लागि पनि त्यही हुन्छ। अब यसको लागि त विज्ञ एकजना हुनुहुन्छ, लम्बोदर नेउपाने भन्ने हुनुहुन्छ यहाँ, उहाँको प्रयोग राज्यले लिनुपर्छ।
यहीँ हुनुहुन्छ? ए
जोसँग पनि प्रयोग गर्नुपर्छ क्या, हामीले जान्नेसँग गर्नु पऱ्यो।
हो नि, हो नि,
जस्तै वनस्पति मसँग लिनु पऱ्यो, होइन।
हो नि,
अर्को किचनको सभ्यताको कुरामा एउटा काठ हुन्छ, त्यो काठ नेपालमा छ, म अहिले यहीँ नाम नभनौँ होला कि त्यो वनस्पतिको खाट बनाएर हामीले बिछ्यायौँ भने त्यो मान्छे कुन रोगबाट मुक्त हुँदैन होला।
अँ अँ ओके, अँ त्यस्तो,
त्यसलाई हामीले नेपालीहरूले पनि ओछ्याए भयो, त्यसको खेती पहाडभरि गरे पनि भयो, होइन।
अँ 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 अँ
खेती गर्न मिल्छ, 10 वर्षमा काट्न मिल्छ। आफूसँग जे छ त्यही खेती गर्ने हो नि, होइन।
हो नि, जे उत्पादन हुन्छ त्यही हो नि,
आफूसँग बर्को छ भने त्यही बर्को ओछ्याएर सुत्नु परेन, सिरक पाइनँ भनेर रातभरि चुबलाएर बस्नु त भएन नि त, त्यही बर्को ओछ्याउने सुतिहाल्ने, त्यो गर्नु पर्यो भने जस्तै हामीसँग त्यो काठ छ, त्यो काठको खाट बनाएर संसारभरि 10 लाख रुपियाँ एउटा खाटको लाग्छ भन्यो भने जाँदैन त्यो।
हो नि, हो नि।
त्यति गुणकारी, त्यति मगमग बासन चल्ने वनस्पति जान्छ नि बाहिर पनि। यो काम पनि गर्नुपर्ने देखिन्छ। अर्को कुरो किचनमा 743 भन्दा बेसी वनस्पति त्यो बेला प्रयोग हुन्थे, अहिले चाहिँ कम्तीमा 50वटा गरे पनि पुग्छ कि, कम्तीमा 50वटा।
अँ अँ अँ
चिम्फिङ, टिमुर, थाक्सी गार्गिन भन्छ कि, त्यो चाहिँ 21वटा छ।
अँ अँ
त्यो कुरा चाहिँ यो मोहनजोदारो हडप्पाको सभ्यता भएको बेला यी थाक्सी गार्गिन खान्थे।
अँ
त्यो बेला ज्वरो आउँदा, रुगाखोकी हुँदा, टिबी लाग्दा थाक्सी गार्गिन भनेको चाहिँ 21वटा मेडिसिनल प्लान्ट जुन चाहिँ मसलामा प्रयोग हुन्छ, मेथी, धनियाँ, ज्वानो, जिरा, होइन, सुप, चम्सुर,
के हो त्यो भने? ए ए ए ए त्यो एउटै मसला बनाएर राख्ने होइन?
होइन, बेग्ला बेग्लै कुन बेला के बेला खाने, पातलो भयो चम्सुर खाने, शरीर बाँधेन सुप खाने, अनि मानसिक रोग जस्तो भयो, तनाव भयो, राम्रो निन्द्रा लागेन, प्रेसर लो भयो, ज्वानो खाने, घाँटी दुखो जिरा चपाएर खाने, यस्तो क्या त्यो थियो।
ए अँ दिसा पातलो हुँदा अँ
थाक्सी गार्गिन सभ्यता जसरी सुरु भयो यो आयुर्वेद सँगसँगै यो मोहनजोदारो र हडप्पाको सभ्यतासँगै नाइल नदीको सभ्यतासँग जोडिएको छ क्या यो।
अँ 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 अँ
त्यो सभ्यता त्यसकारण नेपालबाट गएको भन्न सकिन्छ।
अँ
नेपालमा त्योभन्दा धेरै अगाडि भेटिन्छ। त्यस कारणले अहिले हामीकोमा राखिएका मसलाहरू जस्तै यति धेरै मसला बनाउन राख्न सकिन्छ कि त्यो धेरै चाहिएन, कम्तीमा पनि 100वटा जति मसलाको व्यवस्थापन किचनमा गर्न सकियो, पिठोदेखि लिएर त्यही किसिमको गर्न सकियो भने अब मान्छे अहिले पनि निरोगी हुन्छ।
अँ अँ
जस्तै अघि मैले कोलेस्ट्रोलको कुरा उठाइरहेको थिएँ, कोलेस्ट्रोल जतिसुकै होस्, जे नै होस्, जस्तो होस्, कोलेस्ट्रोल समाप्त गर्नु पर्यो भने है यो एउटा आज धर्म पनि हुन्छ होला, अब विरोध पनि त्यतिकै हुन्छ होला, यस दुइटै सहन त सक्नु परेको होइन। यसले कस्तो गर्छ भने हामीसँग फापर त पाउँछ, फापरको
पाउँछ। अँ
पिठोलाई यो बेसारको पातसँग अथवा कालो हलेदोको पातमा, होइन, अथवा मल्टाटोको पातमा अथवा पलासको पातमा त्यसलाई पकाएर त्यसलाई मतलब पिठो मुछेर त्यो पातमा लगायो, दुईपट्टि नै पात लगाएर अनि तावामा डाम्यो।
अँ
किनभने यस्तो कुरा चाहिँ तेल लगाएर चाहिँ भित्रसम्म चुरो पाक्दैन, कोदोको पनि पाक्दैन, चामलको पनि पाक्दैन भित्रसम्म, मकैको पिठोको रोटी बनायो भने भित्रसम्म पाक्दैन होइन, डढाउनु नै पर्छ अनि मात्रै पाक्छ भित्र। अनि फापरको पनि भित्रसम्म पाक्दैन, तर चिल्लो नलगाइकन डाम्यो भने चाहिँ पाक्छ। यो तरिका पनि हो नि। अनि यो गरेर त्यो रोटी ढुक्क उसले एक हप्ता 10 दिन 15 दिन जति खाओस् त बिहान बेलुका भात नखाई, कोलेस्ट्रोल कहाँ पुग्छ? सिम्पल कुरा हो त।